यो फुल यसो ओइली भएछ नि।
हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता रेडियो च्यानलमा। ढिलो बोल्दैछु, पेट दुखेर पखाला आएर आज त। अनि दर्शकबिनहरू आजको भ्लग चाहिँ लिइसकेको छु। केलासा के भन्नु छ भन्नु?
केही छैन आजको भ्लग, समिताले भ्लग बनाउने रे, पोर्क पकाउन आँटेको हामीले हिजो बफाएर।
केलासाको आइफोनबाट 70 प्रो म्याक्सबाट भिडियो स्टार्ट गरिरहेको छु। मेरो त चार्ज छैन, त्यही भएर आज चाहिँ फर्स्ट टाइम केलासाको फोनबाट चार्ज गरिरहेको छु। भएर म यहीँदेखि नै एडिट पनि गर्छु म आफै। अनि आजको भ्लग चाहिँ उति अलिअलि साग छ, उतिनीहरू बनाऊ है पातालो।
साग हाल्ने
त्यो पनि चाहिने सागहरू पनि के सबै
त्यो त बेलै भएको छैन, बिरुवै छ, बिरुवै छ त्यो त।
छ हौ। उखाल्ने के उखाल्ने पातालो नि त्यही होस् न फेरि।
के हो खाने अलिक बरु अर्को रोप्नुपर्छ यार, त्यस्तो दामी साग यार। यो त
अनि छैन त टनल पनि खाली नै,
ठाउँै छैन है, सबै यता आलु, यता चाहिँ बरु यता साग रोपे भए हुँदैछ हौ।
कुखुराले खाइहाल्छ सबै। अनि दर्शकबिनहरू लिएर आएको छौँ हामी अस्ति सुङ्गुर को मासु। अनि त्यसपछि त्यहाँ के अरे त्यो रायो साग छ, अस्ति मैले छरेको, त्यही लिएर आएको छौँ। हेर्दै गर्नु होला दर्शकबिनहरू भिडियो चाहिँ। अब हामी जान्छौँ किचनतर्फ।
त्यही हो दर्शकबिनहरू, अब समिता र युट्युब च्यानलको भ्लग स्टार्ट हुँदैछ। यहाँ साग छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ समिताले रोपेको। उयो साग चाहिँ के साग भन्छ यसलाई होइन? हामीले बिरुवा यो चाहिँ दाना चाहिँ हामीले काठमाडौँबाट लिएको हो क्या यो, अनि छरेको हो, ठुलो भएकै छैन क्या यो साग चाहिँ। अनि यता रायोको बिरुवाहरू छ, यो उखाल्ने होला होइन, त्यो र पोर्क मिसाएर पकाउने। अघि कहाँ गयो डुल्नु? आउँदैछु है भन्दै थियो त अनि। कहाँ गइस् डुल्नु? को आयो? बेटी नचला,
यो त डुल्छ नि, त्यो बिरामी हुन्छ अनि त्यसपछि चाहिँ
हेर न यहाँ धस्रेर मस्री हेर, हेर्दैछ यसले, यो छुनु पाता भन्दैछ त्यहाँ। ल यता समिताले अब खाना बसाउँछिन्। यहाँ हेर्न सक्नुहुन्छ पोर्क चाहिँ यहाँ छ, अस्ति बफाइराखेको दामी गरी पहेँलो बेसार सरी छ, योसँग चट्ट साग पकाउने हो दामी गरी। यो चाहिँ म एक सिला चाहिँ पोली खाउँ भनेको कि, एक लुम्सो चाहिँ कताबाट। अनि समिता चाहिँ नखानु न, मलाई खानु मन लाग्छ, म खाएर फेरि भात रुच्दैन भरे भन्दैछ। म चाहिँ खानु पऱ्यो भन्दैछु। खानु मन लाग्यो पोलेर, पोलेर खानु मन लाग्यो।
पखाले झन् मऱ्यो। अलिक निको हुँदैछ, अलिक निको हुँदैछ।
कराङ कराङ। जीवनजल खाएर निको भयो नि यो मान्छे पखाला लागेको। देख्यौ जीवनजल कति खतरा हुँदो रहेछ औषधि।
10-15 चोटि चाहिँ गयो होला है टोइलेट चाहिँ, एकछिन एकछिनमा।
फ्राई राइस पनि रहेछ ठिक्क यहाँ
आलुले रहेछ थाहा पाइसकेँ मैले, आलु खानु मन लागेको छैन।
हो र। कालिलो आलुले, माइतको आलुले फापेन समितालाई। यसमा चाहिँ कान्छीहरू चाहिँ फर्किसकेको छ है दर्शकबिनहरू, अघि बिहान फर्केको कान्छीहरू लिएको थियो आलु चाहिँ यहाँ।
बस भनेको नटेर मलाई, भोलि जाउँ न भनेको। यो स्याहाङ त डुल्छ क्या नि, बिरामी भएको हिजो पनि अघि पनि
चिसोले यो पनि बिरामी थियो, निको भयो औषधि खुवाएर नि त।
डुल्नु जान्छ, हावा खानु अनि बिरामी हुन्छ। अहिले टेर्दैन
के आयो अरे? धुवा आयो, धुवा आयो भने ऊ पर यस्तो धुवामा आँखा छोप्दै आइपुगेको थियो यो।
स्याहाङ त धुवै सर्नु सक्दैन।
धुवा आयो धुवा आयो भन्दै नि नि त छ्याङ। भन्न छ्या के खाएको? हँ के खाएको भन् त? सिँगान पनि निक्लिछ अघि। के हो यो काललाई के लाग्यो यस्तो? यो के लाग्यो? कहाँ गइस्? धुलोमा गइस् होइन?
हो स्याहाङ त खालि डुल्नु जान्छ, धुलोमा जान्छ,
ल उठ, माथि उठ, माथि उठ, माथि उठ, माथि उठ।
अनि होइन भन्छ खालि यता
यसले चाहिँ के गर्दैछ? कसको फोनमा रिचार्ज हाले? ए म त फेरि आफ्नै हो कि भनेर नि। के भन्यो? गाग्रीको पानी लानु? ए कति गरम भयो? गरम पानी पनि। मकै खाएको बेला पनि मिठो नमिठो क्या, भुटेको मकै क्या, मिठो नमिठो। समिता चाहिँ यहाँ च्याक्ला र चामल मिसाएर पकाउन आँटेको छ भात।
भाउजू भन।
आमै बाउजू भन्यो।
चामल आयो। ए
यो च्याक्ला र चामल मिसाएर पकाउन आँटेको हामी चाहिँ, मकैको च्याक्ला र भात।
भाउजू भन्नु त नाम भाउजू हजुर। ए खोइ के दादा, खोइ
बारू
खोइ के दादाको नाम दादा खोइ भाउजू, खोइ भाउजू।
लायो।
हो ल ल
नाम नाङ ए नाम नाङ कला नि च्याक्ला र चामल। पानी चाहिँ खतरा। तिमीले तातो पानी हाल्यौ क्या यहाँ? त्यो त कति छिटो उम्ल्यो भन्छु नि म।
आज छिटो खानु नि त, सधैँ 8-9 बज्छ,
कटाउनु उम्लिछ। हजुर ल उठ नउठ, किन धुलो लडीबुडी गरे?
सधैँ 8-9 बज्छ, आज चाहिँ 6-7 बजी।
हजुर हो र, ल ल
साग टिप्नु जान्छु
साग टिप्नु जाने? छ्या म पो भुइँ भुला यता पो झरो। हामी चाहिँ साग टिप्नु जाँदैछौँ दर्शकबिनहरू है। साग टिप्नु जाँदैछौँ। साग कताबाट नागेर समिता?
यताबाट, यहाँ तलबाट सबै भत्काएर।
समिता छिरेको हेरौँ है दर्शकबिन, नाङ्नु सक्छ कि सक्दैन है। एक हात्ती अग्लै छ कि हो, कुत्तै नागो त। यो पुरै किक घुमाएर बटरफ्लाई किक हानेर गयो त।
आज ठुलो ठुलो त टिपेर हाल्नुपर्ने रहेछ। अस्ति एक साग खायौँ।
अस्ति एक साग खायौँ नि, ठुल्ठुलो होइन मसिनो चाहिँ टिप्नु पर्ने खासमा।
एकछिन भत्काएर के रहेछ त्यहाँ अलगै छ।
ए नगर न त्यसरी। सागहरू चाहिँ समिताले छाड्दैछ अनि छाटेर चाहिँ टक्क लगाएर मासुमा मिसाएर खानुपर्ने छ यो।
ठुलो ठुलो चाहिँ खानु
हामीले अस्ति भिलेजलाई के केलाई खिचेको कि मेरो भ्लग त होइन है?
खै बिर्से
अस्ति पनि हामीले खाँद्यौँ कि यो साग
खोज्नु सकेको छ। उ त थर्मसको दिनु, मैले त पानी त लगाइहालेँ। ठुलो दिमाले पानी खानु हुने कहाँ जानु?
सबै हालेको
सक्यो तर
साग यहाँनिर यहीँ ट्याक्क लगाएर।
पानी लगाइहालेँ त्यहाँ अलिकति मात्रै थियो, चिसो पानी शीतल।
यिनीहरू चाहिँ गाडी चाहिँ यसरी नै बिगारे। हेर्न सक्नुहुन्छ यहाँ यो साग पनि उखाल्ने रहेछ समिताले, हेर्न सक्नुहुन्छ। कोरियन साग कि के साग हो यो?
ए हेर्नु यिनी धनियाँ, यसपालि चाहिँ टन्न खानुपर्ने छ हौ।
धनियाँहरू
यस्तो के छाट्नु पऱ्यो।
दामी नि यो साग। अलिक के भयो मल नपुगी के भयो सप्रेन यो अलिक बाक्लो भएर होला है, छाट्नु पर्ने त सानोमा यो।
ए हेर्नु
के साग भन्छ यसलाई, मैले बिर्सी गएँ।
रबिन न दिपो राख्छु अलिकति खाऊ। सुङ्गुर को मासु मिठो हुनेछ यो। छाटेर यस्तो ठुल्ठुलो हुनेछ
के गर्दैछ यो?
आफै हुन्छ।
जिप्रो निकाल्दै खेल्दैछ त। लाजा
के भयो?
ख्याल ख्यालमा झ्याल पर्छ भनेको त्यो हो। ख्याल ख्यालमा झ्याल पर्छ, टाउको ठोकायो। नाटक गरिरहेको थियो कि यहाँ चाहिँ आफै लडे यस्तो गरेर नाटक यहाँ गरेको थियो कि, अनि त्यहाँ पनि ऊ आफै लड्नु खोज्यो यस्तो गर्नु खोज्यो कि साँच्चीकै नै ढोक्यो टाउको बोतलमा परेर। म चाहिँ यहाँ भात हेर्नु पऱ्यो जसरी उम्लेछ है, चलाउने बेला भएछ। यो त चामल हो कि डढ्छ क्या, त्यही भएर चलाउनु पर्छ यो त। अच्छा चामल भन्दा चाहिँ च्याक्ला त डढ्छ नि त दर्शकबिनहरू नि। ए यस्तो यस्तो हुन्छ है, पानी थोरै भयो क्या हो। साग धुन आँटेको टक्क लाएर मिक्स साग खाने भयो नि त त्यसो भए।
अस्ति नै एकचोटि त्यस्तै खाएको, यस्तै।
मिक्स
पर टनलभित्र
त्यो लामो लामो त दुई टुक्रा बनाउनु पर्छ हौ।
अब भरे आज सानोमा गोठादेखि आउनु बित्तिकै भात
साग केलाउँदैछ समेतले। त्यो चाइनिज साग केलाउन, चाइनिज साग ठुल्ठुलो कता छ।
डम्मै भयो त्यो साग सार्नुपर्ने खास गरी।
दुई टुक्रा पार्छ नि त कि? ए यतिकै ठिक छ यो त है।
ल्यारप्याक ल्यारप्याक अस्ति हराइगयो त, मान्छेमा त हराइजान्छ क्या।
नाम्पा दिनु हुँदैन, जुगा पर्छ। गोठा लगाएर आइपुग्नु भयो। दिपा चाहिँ उपर पर पुगेछ सायाङ चाहिँ बाउमा गइहालेछ। आमा देखेपछि हेर्नु को आएछ हौ?
खाजा खायो भने अब त 6 बजिसक्यो भातै
को हौ नाम नाम हेर न, आमामा गइहालेको उतै।
खाजा त आफू पानी त
ल कसरी चुटाउँदैछ नि मान्छेले फेरि। एउटा एउटा गर्नु, लामो लामो त छोटो त पर्दैन थियो नि।
यसो गर काचाकुचुक हुन्छ, पानी पनि झर्छ।
बिरालोले हार हराएको है यहाँ त, नभए त हराउँदैन थियो नि। ल मासु काट्दैछौँ।
पहिले
गौँथली त्यसरी काटा हाने कच्चे हान्दाखेरि
फेरि त्यही बाचा हो भनेर दिपाले थियो।
यो दामी छ यो, हेर त।
यो खाने
होइन, काट न मासु नै तरकारीलाई। सागमा चाहिँ सर्लप सर्लप दामी दामी।
के भएको खोइ?
यो सेतो मात्रै हुन्छ र नि। हात को अँ लगिहाल्छ है, हाम्रो लगिहाल्छ नि र।
कसो बलु रोटा कसो हँसेको थियो त्यसमा भाइ लोकास गाछीको गाउँमा
त्यसले ध्वासेलाई
भाउजूलाई आउँदैन। अनि मरी मरी पाम साबुन पो झिकेर गाजर रहेछ धारामा केटा र चिसो पानीले चलेर मर्ने बेला भएर
बिहान सुतेर अलिक उठेको
मम्मी गयो पर जान, मम्मी गयो, उठ्न छिटो, जा जा जा।
उठेर हिँड्न, माथि माथि उठेर तिरी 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 तिरी।
फेरि गयो गएछ, जा न, मम्मी गइसक्यो सबिना।
ल हात म त यहाँ गरेर फटा।
थिरी थिरी थिरी
यसले दुध खाइहाल्यो, अब आमाको के मतलब नि, दुध खाइहाल्यो, ऊ यतै भाउजूतिर आउँछ। दुध खाएपछि त आनन्दै।
दादा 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 भन्छ खै भाउजू, भाउजू खै
दादा खोइ दादा
के दादा दादा खै
अहिले चाहिँ देखाइन, अघि देखाएको
आया भन्ने छ त नाम नाम।
थिएँ। यहाँ पहिला बोसो हाल्दैछौँ मासु उ गर्नको लागि। त्यो रातो चाहिँ किन हालेको त? भयो भयो भयो, त्यति भए हुन्छ, मसला पड्काउनु त हो नि। त्यो चाहिँ बोसो बिलाएको क्या दर्शकहरू, मसला पड्काउनको लागि तेल हाल्यो भने झन् धेरै चिल्लो हुन्छ, अनि त्यही भएर हो। समिता त बाहिर पो गयो। बोसो बिलिसक्यो हौ, बेलिसक्यो बोसो। ल बोसो टन्नै निस्क्यो यार। आमा पर्काउने मसला आउँछ टन्नै। दामी भयो, दामी। ल
केदार सासँग
ए ठाउँ छ त यार, यता सिफ्ट नै भएन।
आयो आयो मम्मी। कस्तो ठुलो भन्दा कस्तो राम्रो भयो।
ठाउँ ठाउँ लाग्दै भन्दा है, ठाउँ क्या हो निकालेर।
सागमा पो हुनुपर्छ।
ए के गर्ने त्यो बोर्को टिप्न माथि?
अनि ऊ चाहिँ के राख
के
तरकारी दाल नपकाउँ
ल
कति दखाने।
आमा खतरा खरिँदैछ है दर्शकहरू, मासु चटट चटट लाएर अझ एकछिन फेरि खराउनुपर्छ। चलो चलो प्याज हाल्ने कि सुरुमा?
मेरो आँखा पसिगएको छैन।
छैन,
अनि मोबाइलले त म त अलिकति बिरामी भयो भने तेरो आँखा पसिगएछ भन्छ।
अहिले त पसेको छैन नि त। मसला हाल्यो,
प्याज
प्याज हाल्ने कि अर्को मसला हाल्ने? धेरै बोसो बसेछ
निकालिदिनु पर्छ।
के गर्ने? बोसो सागलाई ठिक हुन्छ है। उसिनेको त पोलेको अर्को टेस्ट आउँथ्यो। रस गएको हुनुपर्छ क्या। औषधि सुँग्दैछ समिताले चाहिँ।
सबै सियासी खाएर नै म ल
खाने नै म ल। यो त हेरेको हेरेको पछि जान्छ भाउजूले के गर्दैछ भनेर।
निकाल्दै पर्छ।
कि अघि नै निकाल्नु पर्थ्यो।
सागै ठिक हुन्छ म त खानु
नगरे सायाङ त लड्नुहोस् है,
लड्दैछ त। अनि कहाँ बस्छ त
टन्नै निस्कछ नि। निकाल्ने क्या अलिक?
निकाल्नु
यहाँ चाहिँ बोसो धेरै भएर बोसो निकालिँदैछ।
भुटीमा खान्छु र म।
धेरै चिल्लो भयो क्या। आमामामा
माथि राख।
साङले काम गरेको। बत्ती बाल्नु पऱ्यो अँध्यारो भयो। सामान मिलाउँदैछ साङले, सामान मिलाउँदैछ। भाइले यसले चाहिँ दिँदैछ फेरि।
ठाडो मिलाएको भाउजूले जस्तो मिलाएछ। कोही चाहिँ पानी सार्दैछ। ला अँ भिजिछ पाक होला है।
बच्चाले नि अझ आफ्नै तलमा काम गर्दै थियो क्या केटोले। के कस्तो भयो साग निकाल त, पल्टाइदिउँ न।
त्यहाँ आँसु टेकेर
भाइले चाहिँ दिने, फेरि दाइले चाहिँ पकेर ल्याऊ ने ने अरे सानो चाहिँ फेरि
ल्याऊ भन्दा हँसाउँछ बच्चाले।
पक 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 है।
त्यही राख्नु, लडी झर्छ अहिले फेरि। त्यही राख्नु लु, त्यही म एकछिनमा राख्छु। अहिले लडी झर्छ क्या, झन् खिची जान्छ, धेरै खिची जान्छ,
अलिक हँ हो र, अनि उँभो फेरि पाक्दैन नि, भित्रभित्रको पाकिजान्छ, बाहिरको पाक्दैन नि।
लड्छ है, डुङ हुन्छ है।
पाक्यो तरकारी पक्यो दर्शक, हामी दाल बसाउन आँटेको। अब दाल नपकाउँ कि भन्ने कुरो भएको थियो, तर अलिअलि पकाउँ, यसले झोल हाल्यो भने मिठो हुँदैन, अनि त्यही भएर दाल चाहिँ पकाउनै पर्ने भयो अलिकति थोरै थोरै। ल दर्शकबिनहरू, साग मासु पाकिसकेको छ फाइनल्ली होइन।
तिमीलाई यो खेलाउने हो।
ल हामी चाहिँ अब दाल पकाउन आँटेको चट्ट पारामा होइन। ल अब दाल पनि पाक्छ चट्ट पारामा। बिर्को अहिले नै मिलाऊ है, भरे फेरि लाग्दैन। अब हामी चाहिँ दालको सिटीको प्रतीक्षामा छ। अघि खाता नखुवाउ मिलामुङ्गो फेरि पचा पचा छाचा फेरि फेरि फुतुकमा फेरि मिलामुङ्गो। आगो यताबाट खतरा बल्दैछ सरर, यस्तो छ यहाँ सिटी जान आँटिरहेको। ल हाम्रो चाहिँ खानाहरू पाकिसक्यो, अब हामी खाने हो सबैजना। यता आमालाई बोलाउनु गएको यतै एकजना चाहिँ।
लु पर बस्छ लाइनमा,
अब पहिला बुबु खाने हो।
लाइनमा लाइनमा, यताबाट यताबाट जा।
डुल्नु नजाउँ मालिक अरे दिपक म बाबाको कोटमा थियो, ठुलो कोटमा अघि
आज चाहिँ मिक्स मिक्स खाना पकाएको च्याक्लासँग।
यहाँनिर खेल्दै खेल्दै
साङले खासै खाँदैन होला आज त, अब मिक्स च्याक्ला हालेको त खासै खाँदैन र यसले त।
खास कतै हो
अगाएको पनि छ, खाजा खा।
लगी।
खायो भने थपेर खाने।
सबै पस्किसक्नु दिमा।
साग पनि खाए सायाङ
मासु खाने अरे, मासु खाने म त अरे, साग पनि खान अँ अरे।
मासु मासु
खानुपर्छ। यी एउटा खाए
के खान्थ्यो केटोले साग, मासु खाने म त अरे फटा।
मासु त छैन। हजुर
के भयो ऐ भन्दैछ त नाना आइले के हो
त्यहाँ छोड न, यहाँ उज्यालो यतापट्टि आइज, यतापट्टि यतापट्टि आइज न। उज्यालो
कुन चाहिँ
ए त्यो तँलाई यो लैजा, लु लु लगेर जा।
को भएको?
भाइको ऊ पर छ, यी भाइको, यी भाइको।
भाइ ल तिमी फाल्टै बस्ने, फाल्टै खान्छ अरे भाइ।
हो, यहाँको जस्तो नगरे हो। भत्ता चिसो लाग्थेपछि भत्ता गाह्रो चिसो।
भाउजू पनि बस्छ होला यता, उता उता
अलिक यता हो है, ल अलिक यता यता आइज, यता आइज।
उता हिँड्न।
यसमा असलै नगयो, साग कम छ यहाँनिर।
छेउमा भाउजू बस्छ।
दिपेलाई
ए साग चिनाइदिई भन्दै अरे।
ए ल यहाँ बस,
दाल हाल्नु, म त्यहाँ दाल त्यहाँ त नकपिया दिपा बिहा अलिक एकछिन खप्रिएछ एकछिन। ल यो चाहिँ दिपालाई दर्शकबिनहरू, यो चाहिँ यो समितालाई, यो सानो दिमालाई, यो सानो दिमालाई, यो चाहिँ सानो दिमालाई, यो दिपालाई हो, म लगिदिन्छु यता।
लोकल जेठीलाई
यो दिपालाई, अरे यो दिपालाई, यो सानो दिमालाई।
आमा दिन्न,
ल ल आमा आमा हो, नाम नाम आमा
आमालाई दिन्न।
चेस चेस लु
आमा आमा। ल चेस अरे फेरि चाहिँ भात।
कता छ नि?
खोर्सानी डल्ले हे फकाउँछ। यसले मासु खाँदैछ, चिची खाँदैछ यसको साग पनि खा ल। अँ यसले पनि मासुै चबाउँछ, यसले पनि मासुै खाने ए हो। अँ
मामको हुन सुनको भात
सुनको भात पो खानुपर्छ त नि, कसले चाँदीको खान्छ? सुनको भन्दैछ नाम सायाङ।
आज अर्को खालको सुनको खानु
प्योर सुनको दिनु पर्ने तँलाई त, खोइ पिठो हालेर।
के भन्नु माम?
त्यो छ अर्ला सालेम दोरा किने कम्ती झन्
सायाङ
कहाँमा त्यो तातो न तातो पिँदैन।
क्यामेरालाई खिच्नु सजिलो हुन्छ कि। यहाँ बस्नुको
त्यही बस।
स्याङ दादा मलाई
मान्छेले एउटै छ भन्छ कि क्वालिटी, तर चलाउनेले थाहा हुन्छ के। वाइटमा अर्कोको भन्दा यसको राम्रो छ, वाइटमै अल्ट्रा वाइटमा।
सुनको
चाइनिज अब मिठो हुन्छ,
पालुङ्गो चाहिँ कस्तो हुन्छ को
पालुङ्गो अर्को चम्सुर पालुङ्गो काठमाडौँतिर पाउँछ नि, यता त खासै।
त्यो चाहिँ सुगरवाला चाहिँ
खानु हुँदैन, खानु हुँदैन कि।
कुरमलै त्यसो भन्थ्यो। सुगर कम्ता छिटो पुग्छ गरी त्यो खाएपछि
होइन झर्छ माम। ए त्यो छालेको
लाउ किन हानेको?
के भयो
को हो त?
के ल्याउनु?
कम त छुच्चे छ नाम त कराएकै जान्छ। स्याङ
मेरो भाइ चाहिँ हो भने
स्याङ कम त छुच्चे छ। के यतापट्टि टन्सिल पम्प खोलेछ।
दिमालाई चा हो?
दिँदैन हो इजम भने तिमीहरूलाई त निल्न त नहुने तातो पानी
दाइ चिन्नु अतो ले असी असी सौ भोक लागेछ तिमीलाई। अतो
त्यो समिता मासु भात
दिपा चा पुगेको
पुगेको सबै
साग चाहिँ खान्छु म।
साग ल
भात।
तपाईँ राख्नु।
तलै लाग्छु नि।
मासु।
साग नै
मासु झऱ्यो भने
ए शान्तिमा खान्छ होला अलिकति।
मन पर्छ नि तिमीलाई? शान्तिमा साग ला
दाल तिमीलाई पनि ल दिन्छु।
डाल्ला अरे
लु दाला, लु अर्कोलाई पनि दाल अलिक मुचेर दिनु है, तिमी त्यसलाई मुचेर खुवाउनु है।
डाला
दिमा यहाँ पनि जानु
नामलाई मासु दिनु दिमा खान्छ
मासु खाइसक्यो बस बस।
है।
बोसो टन्न उघाएको
उघाएको नि धेरै चिल्लो भयो नि, निक्ल्यो नि त टन्नै।
चिची
साथीको मसा ए
यता न त।
अहिले फेरि चम्ची चाहियो तँलाई, हातले अहिलेसम्म खाइस् र।
खाइसकेको बेला है।
के पनि भएको छैन है, के पनि भएको छैन।
लौ
सबैले भन्छ
ए सेलाइको हो नि भात त दिमा दाला पुग्छ। भुइँमा मासु धऱ्यो भने तिमीले किरिक किरिक ढुङ्गै खायो। आम्मा छालामा त चाम्रो,
कति राम्रो होइन सुङ्गुरको साला।
उसै चाम्रो सुकेपछि झनै चाम्रो। मेरो विचार यो 1.5 वर्ष चाहिँ पुग्यो क्या।
म त अस्ति पनि फेरि इच्छा
ला
ल, एक्लै त कहाँ अब होइन पकाउँछ होला भने किन उता लगेको?
खा अब पानी।
अब चाहिँ पिटाइ भेटिस्।
खाएको त म
छिटो खाए नभए पिटाइ फेरि खाँदैछ भने
खाइहाल्छ, कुट्दैन।
छर्की आँखाले हेर्दै
म कुट्नु दिन्न आमालाई।
कुटाइदिन्छ अनि सासु
आमालाई कुट्यो भने
ल खाँदै खानु, आफै बिगार गर्छ।
अर्को साथीहरूलाई त अघिकोले
इम्मा लामो का नि चिनो।
अघि अलिकति सुत्नुपर्छ नि त, ट्याक्कै लुट्छ।
कसले कसले? आमाले आमाले न त न दिमा त भात न खाए
माथि बस्न म पनि बस्छु यता।
त्यति
नि।
त्यो नाइट चाहिँ किन छुको? नाइट पो चिमर्दैछ यसमा चाहिँ।
यति लाग्यो होला।
लाजा यसले यसै गर्छ को।
कसले फेरि
अब रुन्छ।
को हो त्यो फाल्ने?
त्यस्तो हुन्छ।
हेर त नाक गर्दैछ। को हो त्यो फाल्ने? भाँडा फाल्ने हो त्यसरी?
फेरि धन्य त।
खाउनु पापा खाइदिन्छ ल।
ल एकछिन म खाइदिएँ।
न त
ल मैले त होइन।
साग मिठो भएछ है भाइ।
रुन्छ।
मिक्स छ यहाँ, रायो कोरियन सोरियन के के।
अघि गएको चाहिँ कोलुङ्टी जुङ्टो म चामडी याङजुङको।
जुत्ता उड्छ हेर्नु न जुत्ता।
त्यो भात के गर्नुभयो? ल लगाऊ।
खुट्टीमा लगाउनु।
शान्तिमा चाहिँ मजा भइन्छ नि।
त्यो मोबाइल लिएर यहाँ आयो।
1 केजी मासु दालहरू नाच बनाएर
यसलाई पोलेर मिठो भयो नभए के खान्थ्यो उसले पनि। ल म चाहिँ
तपाईँलाई बुढी पनि चाहिने किन कराएको भन्नु न।
चाहिँदैन मलाई बुढी।
अनि किन बोलाउनु भएको भाउजूलाई?
फ्याङले मलाई गराउनु है, भाउजूलाई किन गराउनु?
भाउजूलाई भाउजूलाई नहेप्नु, भाउजूलाई भन्नु नहेप्नु, मेरो भाउजूलाई भन्नु
अँ
मलाई माया गर्छ। तपाईँ फोन होइन।
दाँत माझ्दै आउँदैछ है त्यो।
यहाँ नाउ नाङ यहाँ यहाँ उठ्नु न यसरी।
हो त्यो दाँत माझ्दैछ त्यो पनि।
दर्शकबिनहरू हामीहरू चाहिँ खाना खाइसक्यौँ अनि
दाँत साँत माझिसक्यौँ।
ऊ हेलो भन्दैछ। अनि दाँत पनि मस्काइसक्यौँ, माझिसक्यौँ। अनि नाम नाङ्ले नगर नाम नाङ स्याङ मस्काउ, नाम नाङ मस्काउ न दाँत। ऊ पनि मस्काउँदैछ। अनि ऊ हामीले मस्काइराखेको उसले चाहिँ हेरेर के अरे गर्यो नि, त्यसपछि उसलाई देखेर फेरि माझ्दो रहेछ दाँत। अनि दर्शकबिन आज तिमीलाई त अब ल्याइदिन्छु क्या दिक्तेलबाट। अनि दर्शकबिन आज भ्लग चाहिँ यति नै हो। कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ।
सबै मिसास आएको थियो मम्मी त सबै मिसास आएको थियो।
अनि भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि नयाँ भिडियो
म
यो करकाउनै पर्छ होला यो।
लिएर आउने नै छौँ। अहिलेलाई चाहिँ गुड नाइट, गुड नाइट भन्नु न, माया गर्नु सबैजनालाई। Bye bye. ऊ नाम नाङले बाई बाई भन्दैछ। Bye bye, bye bye
ल bye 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 गर्दैछ।
गरिदिनु, गरिदिनु न।
ओ।
माया माया माया।